2081 असार 10 गतेबाट मात्रै काम आरम्भ भएको थियो। वर्षाको मध्य समय, हिमाल पहाड र तराईमा लगातारको वर्षा थियो। वर्षा अहिले जस्तै थियो काठमाडौँमा पोहोर पनि। तर पनि कम्तीमा 150 बढी कामदार दैनिक पुगेर अस्पताल निर्माणको काम थालेका थिए। सरकारले अस्पताल निर्माणका लागि दिएको जग्गा हेर्दा दूर दराज जस्तो देखिन्थ्यो। भवन निर्माणभन्दा त्यससँगै रहेको ढिसको व्यवस्थापनमा समय खर्च लाग्ने देखिन्थ्यो। अहिले पनि थुमको माथिबाट हेर्दा सात तले भवन त तलै देखिन्छ। यसो भित्तातर्फबाट हेर्दा जुनसुकै बेला पनि पानी परे माटो बगेरै भवन पुर्ला जस्तो थियो। डाक्टर भगवान कोइराला नेतृत्वमा रहेको बाल अस्पताल निर्माणका लागि सरकारले दिएको जग्गा थियो यो। काठमाडौँको बुढा नीलकण्ठमा दिएको उक्त जग्गाको व्यवस्थापन सहित बाल अस्पताल निर्माण गर्नुपर्ने थियो। जग्गा त सरकारले उपलब्ध गरायो, तर जुनसुकै बेला पनि पहिरोले भवन नै पुर्ला जस्तो अवस्था थियो। डाक्टर कोइरालाले अस्पताल निर्माणका लागि कहिले आत्मकथा लेखेर बिक्री गरे त कहिले देश विदेशका विभिन्न कार्यक्रममा उपस्थित भएर सहयोग जुटाउन थाले। त्यसै बेला नै डाक्टर कोइरालाले भाटभटेनी सुपर मार्केट्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङलाई भेटे। पहिलो भेटमै कोइरालाको कुरा सुनेर गुरुङ सहयोगका लागि तयार भए। नहुन् पनि किन? किनकि उनै गुरुङले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा करिब 25 करोड रुपैयाँ खर्च गरेर दुईवटा भवन निर्माण गरिदिएका थिए। दुर्गम जिल्लाका करिब 12 बढी व्यक्तिलाई एमबीबीएसको अध्ययन गराएका छन् आफ्नै खर्चमा। समाजसेवाप्रति लगाव भएका मनकारी गुरुङ र अभियानलाई तीव्र गतिमा हार नमानी अघि बढिरहेका डाक्टर कोइराला बीच जब भेट भयो अनि अस्पताल निर्माणले गति लियो। पोहोर ठ्याक्कै यसै बेला अर्थात् वैशाखको अन्तिममा बाल अस्पताल निर्माण स्थल पुगेर अध्यक्ष गुरुङले करिब 41 करोड सहयोग गर्ने घोषणा गरेका थिए। 41 करोड बराबरको सात तले भव्य भवन बनाएर हस्तान्तरण गर्ने योजना बनाएका गुरुङसँग केही दिन अघि सोही स्थानमा बाह्रखरीले तपाईँले 41 करोड घोषणा गर्नुभएको थियो, त्यो रकमले पुग्यो त भनी गरेको प्रश्नमा उनको जवाफ थियो, पैसाको कुरै छाडिदिउँ, मैले 41 पछि 51 करोड भने, 51 पछि 61ले पनि नपुग्ने देखेँ। अब भवन भव्य बनोस्, अन्तर्राष्ट्रिय स्तरको बनोस्, त्यहाँभित्र आवश्यक पर्ने अपरेसन थिएटरदेखि सबै काम सकेर छिटोभन्दा छिटो हस्तान्तरण गर्ने तयारीमा छु। अहिले बेला बेलामा गुरुङ भवन निर्माण स्थल पुगिरहन्छन्। मानिसको ज्यान जोगिनु नै ठुलो उपलब्धि हुने उनी ठान्छन्। त्यसैले सकेसम्म छिटो यो भवनबाट सेवा प्रवाह होस्, पैसा नहुनेहरू पनि उपचार नपाएर फर्किनु नपरोस् भन्ने चाहेको छु, गुरुङले भने। अबको 1-1.5 महिनामा पूर्ण रूपमा तयार पारेर भवन हस्तान्तरणको योजना छ।
चुनौती त खास छैन। हामीले चाहिँ एकदम चाहिँ खुसी साथ भनौँ न अन्तर हृदयदेखि नै एकदम चाहिँ के भनेदेखि काम गर्नु पाएकोमा पिएच बाल अस्पताल र डाक्टर भगवान कोइरालालाई धेरै धेरै चाहिँ धन्यवाद र उहाँले दिनुभएको मौकामा हामी कृतज्ञ छौँ। अब एउटा के भनेदेखि व्यवसायीले गर्ने एउटा चाहिँ के भनेदेखि गर्ने धर्म भनौँ न र उसको ड्युटी पनि हो। उसले समाजबाट आर्जन गरिसकेपछि मलाई चाहिँ उसले समाजलाई फिर्ता गर्नुपर्छ भन्ने एउटा चाहिँ के भनेदेखि भनौँ न उसको उत्तम विचारै भनौँ यसलाई, उत्तम विचार लिएर हामी चाहिँ यो त्यो मलाई चाहिँ बाटोमा त्यो सोचमा छौँ। त्यो सोचमा हामीलाई चाहिँ के भनेदेखि सहकार्य गर्न जुन चाहिँ बाल अस्पतालले र डाक्टर भगवान कोइरालाले जुन मौका दिनुभयो, हामी म र मेरो परिवार र हामी सबै हामी धेरै खुसी छौँ। र यस्तै शुभ कर्म यस्तै काम गर्ने चाहिँ के भनेदेखि अवसरहरू अब आफ्नो चाहिँ क्षमताहरू वृद्धि गर्दै मलाई चाहिँ गर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। यतापट्टिको जुन चाहिँ अहिले चाहिँ 41 करोडले त पुग्दैन, डेफिनेट नपुग्ने भयो। तर यो जुन यतापट्टिको साइड छ त्यसलाई त मलाई चाहिँ कति पैसा लाग्छ त्यो अहिले हिसाबै छैन। त्यो एकदम चाहिँ राम्रो हुनु पऱ्यो र धेरै राम्रो हुनु पऱ्यो। पैसाको त के कुरा भयो र, त्यो त आउँछ जान्छ नि।
सात तले भवनमा कहाँ के रहन्छ भन्ने सबै बेली विस्तारपछि डाक्टर कोइरालाको प्रतिक्रिया थियो, असारसम्ममा हस्तान्तरणको चरणमा जान्छ।
अब अहिलेसम्म त हामी जेठ असारसम्म चाहिँ बिल्डिङ चाहिँ कम्प्लिट भएर हस्तान्तरणको चरणमा जान्छ भन्ने नै हाम्रो निर्माणदायी हाम्रो चाहिँ सुवर्णजीहरूको चाहिँ भनाइ छ। हामी त्यसैको अन्य तयारीमा छौँ भनेको त्यही टार्गेटलाई दिमागमा राखेर जनशक्ति व्यवस्थापन, सामान सप्लाई, बिजुली आपूर्ति, इन्धन आपूर्ति, त्यसपछि अन्य लजिस्टिक्स हुन्छ, फेरि यहाँ थुप्रो अरू पनि कुराहरू त्यो तयारीमा छौँ। अब त्यसमा 2-4 हप्ता अगाडि या पछाडि होला, तर हामी यो आगामी आर्थिक वर्षको सुरुदेखि सञ्चालन गर्ने हामी पूर्ण तयारीमा गर्दैछौँ। हामी चाहिँ।
वर्षाको बीचमा पनि यसरी काम भएको देख्दा डाक्टर कोइराला पनि हर्षित छन्। यस्तो वर्षाको बेला अप्ठ्यारो समयमा पनि कहिले काम रोकिएन। भाटभटेनीले निर्माण गरिदिएको भवन देखाउँदै डाक्टर कोइरालाले भने काम हेर्दा छक्क पर्ने खालको नै छ। कोइरालाको योजना, जाँगर र लगाव देखेर गुरुङ पनि खुसी देखिन्छन्। मैले यो काम अन्तर्हृदयदेखि नै गरेको हुँ, त्यसैले खुसी छु। श्रीमती सावित्री गुरुङलाई सँगै राखेर भाटभटेनी अध्यक्ष गुरुङले भने, व्यवसायीले यही समाजबाट लिएको हो, मैले यही समाजलाई फिर्ता गर्न पाउँदा खुसी छु।